नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। काठमाडौँ माछापोखरी निवासी काजीराम पिया हामी कहाँ बर्बाद भयौँ, म सडकमा आएँ भन्दै हार उहार गर्दै आइपुग्नुभयो। कारण के थियो भने उहाँले 2071 सालमा आफ्नो 5.5 करोड पर्ने घर जग्गा प्राइम बैंकमा धितो राखेर 7 करोड लोन निकाल्नु भएको रहेछ। सो जग्गा अहिले प्राइम बैंकले पुनर्मूल्याङ्कन नगरिकनै 5.5 करोडमै बिक्री गरेर लिलाम गरेर उहाँलाई पीडा दिएको भन्ने उहाँको गुनासो छ। प्राइम बैंकले उहाँलाई सडकमा पुर्यायो भन्ने उहाँको ठुलो आरोप पनि छ। कसरी उहाँ सडकमा पुग्नु भयो त? कसरी प्राइम बैंकले उहाँको 11 करोड 12 करोड पुग्ने घर जग्गा 5.5 करोडमा लिलाम गरेर काजीराम पियालाई सडकमा पुर्यायो? आज हामी यही विषयमा कुरा गर्नेछौँ। अब पालो छ सोही विषयलाई लिएर तयार पारेको यो रिपोर्ट। यी हुन् काठमाडौँको व्यस्त स्थान माछा पोखरी निवासी काजीराम पिया। काजीराम पियाको भनाइ छ, प्राइम कमर्सियल बैंकले आफ्नो 12-13 करोडको घरमाथि गिद्धे नजर लगाएर आफूलाई सडकमा पुर्यायो। व्यापारी पियाका अनुसार आफूले आफ्नो व्यापारको लागि 2071 सालमा किता नम्बर 271 र 179मा बनेको 5.5 तल्लाको घर धितो राखेर प्राइम कमर्सियल बैंकको माछा पोखरी शाखाबाट 3.5 करोड रुपियाँ निकालेको बताउँछन्। फेरि पछि उति नै रकम 3.5 करोड रुपियाँ निकाल्दा आफ्नो घर र जग्गाको मूल्याङ्कन 5,89,63,000 गरेको थियो। 2075 साल पुस 25 गते पुनः मूल्याङ्कन गर्दा सोही जग्गाको मूल्य 10,20,18,263 रुपियाँ गरेको थियो। अहिले त आफ्नो घर र जग्गाको चलन चल्ती मूल्य अनुसार 13 करोड पुगिसकेको, तर प्राइम बैंकले लिलाम गर्नु अघि पुनः मूल्याङ्कन नै नगरी पुरानै मूल्याङ्कनमै लिलाम गरी राष्ट्र बैंकको नीति विपरीत काम गरेको पीडित काजीराम पियाको आरोप छ।
मैले विगत पहिलादेखि 30 वर्षदेखि बिजनेस गर्दै आएको हो। मेरो काठमाडौँ बिजनेस ट्रेडर्स भन्ने कम्पनी सुचारू रूपमा चलिरहेको हो। त्यो बिचमा चाहिँ हामीलाई अब व्यापार गर्दाखेरि कहिले पैसा पुग्ने कहिले नपुग्ने त्यो क्रम चलिरहन्छ। त्यो बिचमा 2071 सालमा मैले प्राइम ब्याङ्कसँग सहकार्य गरेर 3.5 करोड रुपियाँ मैले लिएको थिएँ। फर्स्टमा लिएँ। मेरो व्यापार राम्रो थियो, राम्रो भयो होइन। राम्रो हुँदाखेरि उनीहरूले पैसा थप्ने क्रममा चाहिँ फेरि अर्को 3.5 करोड रुपियाँ थपिदिएको थियो। मेरो टोटल लोन 7.5 करोडमा पछि फेरि 3 करोड थपेर 4 करोड भइरहेको थियो। 71 सालदेखि नियमित रूपमा सावा ब्याज मेरो ओडी लोन हो। सावा ब्याज तिर्दा तिर्दा सावा चाहिँ घट्थेन, तर ब्याज चाहिँ तिर्दा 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 हामीले 6 करोड जतिको ब्याज चाहिँ हामीले उसलाई तिरिसकेका छौँ। अनि लास्टमा आएर 75 सालमा आएपछि चाहिँ मेरो अलिकति व्यवहारमा तलमाथि भएको हिसाबले 2 किस्ता 3-3 महिनाको किस्तामा 2 किस्ता बाँकी हुँदाखेरि 40 लाख जति चाहिँ मेरो इन्ट्रेस्ट बाँकी हुँदाखेरि उनीहरूले चाहिँ 2075 साल 76 साल असार मसान्तमा चाहिँ उनीहरूको ब्याङ्कको चाहिँ चालामाला देख्दाखेरि चाहिँ साह्रै नराम्रो लागेर यिनीहरूले मेरो घर राम्रो छ, उनीहरू भाडामा बसेका छन्, मेरो घर चाहिँ उनीहरूलाई भाडामा घरै किनेर बस्न पाए हुन्थ्यो कि भन्ने चलखेल राम्रो लागे भएर यसो हेर्दाखेरि म्यानेजरले भन्दाखेरि फेरि छिटो ब्याज तिर, छिटो ब्याज तिर भन्ने, ब्याज तिर्नलाई चाहिँ गाह्रो भइरहेको फिलिङ हुँदाखेरि उनीहरूले त्यो बेला सहयोग गर्नुपर्नेको ठाउँमा उनीहरूले चाहिँ चलखेल हेर्दाखेरि माइनिटिङ साइनिटिङ यताउता मेरो फाइल दौडाएको देख्दाखेरि चाहिँ यिनीहरूले मेरो घर खान लाग्यो भन्ने भान चाहिँ मलाई परेकै थियो। स्टे अर्डर हुँदा हुँदा ब्याङ्कले कसरी खायो भनेर चाहिँ न्यायाधीश पनि छक परिरहेको बेलामा म त छक पर्नु परे परे, तर न्यायाधीश पनि छक पर्ने गरेर यिनीहरूले चाहिँ मेरो घर चाहिँ लिलाम गरेर खाएको अनुभव छ। तर मेरो घर सबभन्दा पहिला लोन लिँदाखेरि 5 करोड 3 लाखमा भ्यालुएसन गरेको छ। 75 सालमा फेरि रिमूल्याङ्कन गर्दाखेरि त्यही घर त्यही किताको मूल्याङ्कन गर्दाखेरि 10.5 करोड मूल्याङ्कन आएकै छ। त्यसमा पनि अब बजार मूल्य अझ त्यहाँबाट बढेर 12-13 करोडको अहिले देखिन्छ। त्यसमा पनि नटेकिकन अहिलेको बजार मूल्य पनि नटेकिकन उनीहरूले चाहिँ सस्तो मोलमा 5 करोड 11 लाखमा सेटिङ मिलाएर चाहिँ लिलाम गरेर खाएको चाहिँ प्रष्ट भएको छ। यसमा चलखेल ठुलै छ सर।
नेपाल राष्ट्र बैंकको निर्देशिकामा आफ्नो संस्थाको नाममा रहेको गैर बैंकिङ सम्पत्तिको लिलाम गर्नु पूर्व स्वतन्त्र मूल्याङ्कनकर्ताबाट यथार्थपरक मूल्याङ्कन गराउनु पर्ने भनी उल्लेख गरिएको भए पनि प्राइम बैंकले झन्डै 6 वर्ष अघि धितो लिँदाको मूल्याङ्कनलाई नै कायम गरी लिलाम गरिएको देखिएको छ। राष्ट्र बैंकको निर्देशिकामा संस्थाले कर्जा असुल गर्दा धितोको प्रचलित बजार मूल्य वा धितो सकार गर्न अघिल्लो दिनसम्मको सम्पूर्ण लेना रकममध्ये जुन कम हुन्छ सोही मूल्यमा मूल्याङ्कन गर्नुपर्नेछ भनेर उल्लेख गरेको भए पनि प्राइम बैंकले उक्त निर्देशिकाको नियम पालना नगरेको काजीराम क्रियाका कानुन व्यवसायी अधिवक्ता कीर्तिनाथ शर्मा बताउनुहुन्छ।
त्यतिखेर लिने बेलामा त्यो उहाँले त्यति लोन लिने बेलामा घर प्राइम कमर्सियल ब्याङ्कसँग लिने बेलामा त उहाँले उहाँको नामको श्रीमतीको नामको घर माछापोखरीको घर दुई कित्तामा चाहिँ बनेको घर छ, 5 5.5 तले घर। अहिले बजार मूल्याङ्कन गर्दाखेरि लगभग 14 करोड 13-14 करोड चान्चुन जति पर्दछ। त्यो ब्याङ्कले लोन लिने बेलामा 71 सालमा उहाँले लोन लिने बेलामा त्यसलाई के छ भन्दाखेरि 5 करोड 3,44,000 रुपियाँ यो घरको मूल्य पर्दछ भनेर ब्याङ्कले आफै इन्जिनियरिङ गरेछ। ब्याङ्ककै एउटा कर्मचारी टोलीले यो घरको मूल्य कति भन्दाखेरि मूल्याङ्कन गर्ने बेलामा 5 करोड चान्चुन पर्छ भनेर ब्याङ्कले 5 करोड 3,44,000 रुपियाँ पर्छ भनेर ब्याङ्कले भन्यो। उहाँलाई लोन पनि लिनुभयो, ऋण पनि उहाँले लेनदेन भयो, त्यहाँ ब्याङ्कसँगबाट ऋण लिनुभएको छ। र पछि के त भने उहाँले क्रमशः किस्ता पनि तिर्दै जानुभएको छ। हेर्नुहोस् है, क्रमशः किस्ता तिरिया छ। र पछाडि के छ भने एक किस्ता दुई किस्ता जति ब्याङ्कलाई उहाँले दिनुपर्ने अवस्था थियो। त्यही मौका पारेर ब्याङ्कले के हो भने तिहारको पूर्व सन्ध्यामा कार्तिक 7 गतेको दिन ब्याङ्कले लिलाम गर्यो। ब्याङ्कले लिलाम गरेको छ। त्यो अगाडि उहाँले कुनै प्रक्रिया पुऱ्याएको भनेको छ, तर कुनै पनि प्रक्रिया ब्याङ्कले पुरा गरेर देखिँदैन। लोन लिने के अरे लिलाम सकार गर्ने लिलाम गर्ने बेलामा ब्याङ्कले के गर्यो भने त्यो घरलाई 5 करोड 11 लाख रुपियाँमा लोन साकार गर्यो। र एकछिनलाई मानौँ त्यो घरको मूल्य कति, पछाडि समयमा 71 सालमा, त्यो अगाडि 71 सालमा ब्याङ्कले फेरि अर्को चाहिँ लिलाम गर्यो, के अरे धितो मूल्याङ्कन गर्यो। धितो मूल्याङ्कन गर्ने बेला कसरी गर्यो हजुरको भन्दाखेरि 10 करोड 55 लाख रुपियाँ, लगभग 11 करोड चान्चुन पर्छ भनेर ब्याङ्कले के त भने मूल्याङ्कन गर्यो। तर ब्याङ्कले आफै मूल्याङ्कन गर्ने बेलामा ब्याङ्कको आफै इन्जिनियरिङ टोलीले जुन ब्याङ्कको प्राविधिक टोलीले यो जग्गाको मूल्याङ्कन गर्ने बेलामा चान्चुन 10 करोड 55 लाख रुपियाँ पर्छ भनेर आफै मूल्याङ्कन गरे, तयार पारे, सूची तयार पारेका छन्। त त्यही जग्गालाई पछाडि आएर 4 वर्षपछि आएर 5 वर्षपछि आएर के गर्यो भने त्यो जग्गालाई 5 करोड 11 लाखमा ब्याङ्कले चाहिँ के त भने लिलाम गर्यो। हेर्नुहोस् त ब्याङ्कले के त भने पहिला आफूले ब्याङ्कले लिएर तेस्रो व्यक्ति गोविन्द भण्डारीको नाममा चाहिँ गर्नुपर्नेमा ब्याङ्कले सिधै तेस्रो पक्ष गोविन्द भण्डारीको नाममा चाहिँ त्यो घर चाहिँ गएको देखिन्छ। हेर्नुहोस्, किन ब्याङ्कले कुनै पनि कानुनी प्रक्रिया पुरा गरेर देखिँदैन। प्रशस्त मात्रामा लिगल एररहरू छन्, कानुनी त्रुटिपूर्णहरू छन्। यो त गैर कानुनी तरिकाले ब्याङ्कले लिलाम प्रक्रिया अघि बढायो। हरेक वित्तीय संस्थानहरू, राष्ट्र ब्याङ्कहरू भनौँ, राष्ट्र ब्याङ्कको नीति निर्देशन अनुसारै चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्दछ। त्यहाँ स्पष्ट रूपमा व्यवस्था गरिएछ, व्याख्या गरिएछ, कानुनमा स्पष्ट रूपमा व्याख्या गरिएछ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार पनि ब्याङ्क चलेको देखिएन। ब्याङ्कले किनभने हठातमा प्राइम कमर्सियल ब्याङ्कले हठातमा निर्णय गरेर देखिन्छ। किनभने सम्बन्धित पक्षलाई रोबर राख्नुपर्छ, रोबर राखिया देखिँदैन, मौका दिनुपर्छ। किनभने उहाँले लोन त तिर्नु भएको छ नि, पछिल्लो किस्ता उहाँको एक किस्ता जति अड्किया छ, एक किस्ता जति अड्किया छ, त्यसलाई उहाँलाई सूचना दिनुपर्छ। त्यो सूचना प्रवाह गरे पनि देखिन्न। किन ब्याङ्क कहाँ छ? ब्याङ्कको केन्द्रीय कार्यालय कमल पोखरीमा छ, उहाँको निवास चाहिँ बालाजु माछा पोखरीमा छ, शाखा कार्यालय त्यही माछा पोखरीमै छ। लगभग 10 मिटरको दूरीमा उहाँको घर र प्राइम ब्याङ्कको शाखा कार्यालय रहेको देखिन्छ भने ब्याङ्कले सुसूचित गरेर देखिन्न। उहाँलाई जानु किन सूचनाको अधिकार भनेर हाम्रो कानुनमा संविधानमा स्पष्ट व्यक्ति व्यवस्था गरेको छ। लिबर्टी, कुनै पनि व्यक्तिका एउटा लिबर्टी एउटा अधिकार हो, त्यो दायित्व हो। ब्याङ्कले चाहिँ सूचना दिएर सम्प्रेषण गर्नुपर्ने, सूचना दिएदेखि न मौलिक अधिकारले के भन्छ भने संविधानमा भएको व्यवस्थाले सूचनाको अधिकार पाउने अधिकार हुन्छ भनिएको छ। उहाँलाई सूचना दिएर सुसूचित गरे पनि देखिन्न भने एउटा हठातमा रातारात ब्याङ्कले के त भने गैर कानुनी तरिकाले जुन लिलाम प्रक्रिया अघि बढायो त्यो कानुन त गलत छ, त्रुटिपूर्ण छ। राष्ट्र ब्याङ्कको नियम नीति निर्देशिका प्रतिविरुद्ध छँदैछ, कानुनको विपरीत पनि छ।
काठमाडौँ माछा पोखरी निवासी काजीराम पियाको जिकिर थियो प्राइम कमर्सियल बैंकले गरेको आफ्नो धितोमा रहेको माछा पोखरी स्थितको घर लिलामी गैर न्यायिक ढङ्गबाट भएको हो भन्ने। हामीले यसबारे वास्तविकता बुझ्न कमल पोखरी स्थित प्राइम कमर्सियल बैंकको केन्द्रीय कार्यालय पुगेका थियौँ। भण्डाफोर ब्युरोले बैंकका कार्यकारी अधिकारीसँग भेटेर बुझ्ने प्रयास गर्दा कार्यकारी अधिकारी यसबारे आफू नबोल्ने भन्दै पन्छिँदै कानुन व्यवसायलाई अघि सारेका थिए। धितो लिलामबारे प्राइम बैंकका कानुन व्यवसायी राजेश कुमार कार्की भने काजीराम पियाको घर जग्गा प्रक्रिया पुर्याएरै लिलाम गरिएको दावी गर्छन्।
काजीराम पियाको एउटा बिजनेस थियो, काठमाडौँ बिजनेस भन्ने थियो। उहाँले चाहिँ कर्जा चलाइराख्नु भएको थियो ब्याङ्कको र लामो समयदेखि तिर्नु भएको थिएन। नतिरिसकेपछि के भयो त भनेदेखि चाहिँ रिकभरी एक्सन गर्नुपर्ने भयो, रिकभरी नै गर्नुपर्ने भयो। त्यो रिकभरी गर्दाखेरि चाहिँ धितो लिएको चाहिँ के गरी मैले पैसा तिर्न सकिनँ भने मेरो यो घर जग्गाबाट लिनुहोस् भनेर उहाँले जुन पहिला लेखेर दिएको थियो त्यहीबाट चाहिँ लिलाम गर्नुपर्ने भयो हुनाले त्यही लिलाम गरेको मात्रै हो, अरू चाहिँ त्यसमा केही भएको छैन। ऐन कानुन नियमअनुसार नै सबै कुरा भएको छ। यो भ्यालुएसन ब्याङ्कले नै गराएको भन्ने चाहिँ होइन, कोहीले लिन चाहँदाखेरि चाहिँ कतिसम्म जान सक्छ भनेर भ्यालुएसन गराउनु दिने हो। भ्यालुएसन चाहिँ कस्तो भने प्रोजेक्टेड हो, सबै कुरा ठिक छ भने यतिसम्म जान सक्छ भन्दाखेरि चाहिँ आएको प्राइस होला त्यो हो होइन। अब यसमा यति नै भन्ने त कुरा भएन। तर लिलाम भने चाहिँ त कस्तो भनेदेखि चाहिँ यो जग्गाबाट मैले कतिसम्म पाउन सक्छु भनेर ब्याङ्कले एकदम एडभर्स कन्डिसनमा चाहिँ गरेको एक्सनको अवस्थामा चाहिँ लिलाम लिने मान्छेले हालेको एमाउन्ट हो। त्यसकारण चाहिँ प्रोजेक्टेड जस्तो चाहिँ फ्री नेगोसिएसनबाट भएर चाहिँ जति प्राइस पाउन सक्छ भ्यालुएसन अनुसार त्यो अनुसारको लिलामबाट पाएको चाहिँ अहिलेसम्मको उनै छैन। तपाईँको चाहिँ मैले धितो लिएँ, धितो लिएको सम्पत्तिबाट पैसा चाहिँ नउठ्ने जस्तो अवस्था भयो भने त्यसलाई भ्यालुएसन गराउनुपर्छ। अनि त्यो भने चाहिँ कस्तो भने यदि 50 लाख रुपियाँ चाहिँ ब्याङ्कले लिनु थियो, भ्यालुएसनबाट 30 लाख आयो भने चाहिँ त्यो 30 लाखमै त्यो घर जग्गा लिनुपर्ने, अनि 20 लाख रुपियाँ उसको नाममा चाहिँ फेरि मुद्दा गर्नुपर्ने होइन। त्यो 50 लाखको घर जग्गा चाहिँ 50 लाख लोन लिनु थियो, 1 करोड भएर आयो यदि भ्यालुएसन भनेदेखि चाहिँ उसलाई 50 लाख दिने होइन कि जम्मा 50 लाखमा मात्रै ब्याङ्कले लिने हो। त्यो भने चाहिँ भ्यालुएसन जुन राष्ट्र ब्याङ्कले जुन चाहिँ साकार गर्ने कुराहरू लेखेको छ त्यसले ऋणीलाई मात्रै मर्का पर्छ, ब्याङ्कलाई जहिले पनि फाइदा छ। ब्याङ्कको हित चिताएरै गर्नुपर्छ भन्ने शब्द एउटा ब्याङ्कको हित चिताउने भन्ने कुरा छ त्यसमा, त्यो कुरा हित ब्याङ्कको हितमा मात्रै गर्नुपर्छ, उसको हितमा गर्न सकिँदैन। तर लिलाममा चाहिँ के हो त भने हाम्रो पैसा उठेर आएको बढी एक्सेस पैसा चाहिँ उसको खातामा जान्छ क्या। र अहिले यसको केसमा पनि उसको खातामा पैसाहरू अझ पनि स्टिल छ, नत्र भने त नत्र त्यो चाहिँ ब्याङ्कले चाह्यो भने त जति ऋण छ त्यति मात्रै सकार्ने हो। अनि हामीले फेरि अरू चाहिँ हाम्रो नाममा आइसकेपछि फेरि लिलाम गऱ्यौँ भने त बढी पैसा आएको उसलाई दिन पाइन्न। जुन चाहिँ हामीले सकार गऱ्यौँ यदि पैसा भनेदेखि चाहिँ बढी आएको पैसा चाहिँ ब्याङ्कको प्रफिट हुन्छ फेरि। त्यो कुरा चाहिँ हामीले ऋणीलाई दिनै सक्दैनौँ। तर एउटै कुरा के गर्न सक्छौँ भने हामीले जुन सकार गर्छौँ जुन मूल्यमा, त्यो मूल्यमा चाहिँ हामीले ऋणीलाई फिर्ता गर्न लाग्यौँ भनेदेखि चाहिँ अरू चाहिँ फेरि रिअक्सनको प्रोसेस गर्नु पर्दैन, नत्र जसरी डिस्पोज गर्दा पनि अक्सनहरू गर्ने प्रक्रियाहरू चाहिँ गर्नुपर्दछ। तर चाहिँ उसले चाहिँ त्यो बढी भएको एक्सेस पैसा चाहिँ उसले पाउँदैन।
पीडित भनिएका काजीराम पिया भने आफ्नो घर लिलाम गर्दा पुनः मूल्याङ्कन नगरी 6 वर्ष पहिला गरेको मूल्याङ्कनमा नै गर्नु नै गैर न्यायिक भएको दावी गर्दै आएका छन्।
उहाँहरूले मिलाएर के फैसला भयो भनेर मैले अहिलेसम्म फैसला पाएको छैन आजको दिनसम्म। हिजो अदालतले मलाई तेरो लोन कति हो भनेर उच्च अदालतको एउटा व्यक्तिले मलाई सोधिरहेको थियो, कति हो तेरो लोन, कति सालमा लिएको भनेर सोध्दै थियो। अदालतले फैसला गर्ने कुरामा उच्च अदालतले व्यक्तिसँग सोध्ने हो सर, कति पैसा तैँले लोन लिएको, तैँले तेरो फैसला लेख्नु पर्यो भनेर लेख्न त मिल्दैन होला नि। अब त्यस्तो कुरासम्म यहाँ हामीसँग आएको छ। म प्रश्न मलाई नै सोधेको थियो। त्यो भएर चाहिँ अब 27 गते फैसला भएपछि हामी 27 गतेसम्म स्टे अर्डर बस्नुपर्छ भन्ने अडानमा चाहिँ हामी नै छौँ, म चाहिँ छु।
यता प्राइम कमर्सियल बैंकका कानुन व्यवसायी घर जग्गा लिलाम गर्दा पुनः मूल्याङ्कन गर्न नपर्ने जिकिर गर्दै आएका छन् भने नेपाल राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौला भने नेपालमा सम्पूर्ण बैंक लगायत वित्तीय संस्था राष्ट्र बैंककै निर्देशमा चल्ने बताउनुका साथै कुनै पनि बैंकले कुनै पनि ऋणीको धितो रहेको घर जग्गा लिलाम गर्नु पहिला पारदर्शी ढङ्गले चलन चल्तीको भावमा पुनः मूल्याङ्कन गर्नुपर्ने बताउनुहुन्छ।
निजी ब्याङ्क मात्रै होइन, सबै सरकारी ब्याङ्क पनि, त्यस पछाडि सरकार र निजी क्षेत्रबाट खोलिएका ब्याङ्क पनि र निजी क्षेत्रबाट मात्रै खोलिएका ब्याङ्क पनि वा संयुक्त लगानीमा विदेशी ब्याङ्क र यहाँको लगानीकर्ता मिलेर खोलेका सबै ब्याङ्कहरूमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन एउटबाट सबै ब्याङ्कहरू सञ्चालित छन् र ती ब्याङ्कहरूलाई नेपाल राष्ट्र ब्याङ्कले सबैलाई एकै किसिमको निर्देशन दिएको हुन्छ कानुन बमोजिम, र त्यो निर्देशन र ऐन र अरू प्रचलित नेपाल कानुनलाई परिपालना गर्नुपर्ने सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्तव्य हुन्छ। त्यस कारणले यसले मान्ने यसले नमान्ने भन्ने विषय पनि होइन, सबैले कानुनको र यस ब्याङ्कको निर्देशनको पालना गर्नुपर्छ। सामान्यतया चाहिँ के हुन्छ भने कुनै पनि ब्याङ्क र कर्जा लिने भनेको ब्याङ्क र ऋणीको बिचको एउटा सम्झौता हो। सम्झौतामा त्यो करार हो। त्यो सम्झौतामा के के कुराहरू चाहिँ लेखिएका हुन्छन्, ऋणीले के के कुराहरू स्वीकार गरेका हुन्छन् भन्ने कुराहरू पनि त्यहाँ लेखिया हुन्छ। अब आयो कर्जाको सामा ब्याज ऋणीले तिरेन भने अथवा ऋणीले तिर्नु भएन भने चाहिँ ब्याङ्कले के गर्छ भन्दाखेरि चाहिँ पहिला भनेको ऋणीलाई बोलाउने हो र ऋणीलाई बोलाएर ऋणीसँग चाहिँ डिस्कसन गर्ने हो, छलफल गर्ने हो र त्यो के कारणले तिर्न सक्नु भएको नभएको भन्ने कुरा बुझ्ने हो र बुझ्दाखेरि डिस्कसन पेपर तयार गर्ने हो र डिस्कसन पेपर तयार गरेर ऋणीलाई नि तपाईँ आफ्नो यो भाखा नआएको सामा ब्याजहरू चाहिँ तिर्नुहोला भनेर चाहिँ उसलाई चाहिँ उहाँलाई ऋणीलाई जानकारी गराउने हो। र ऋणीलाई एउटा अवसर पनि के दिने भन्दाखेरि त्यतिखेर काहीँ न काहीँ डिस्कसन पेपरमा चाहिँ के लेखेको हुनुपर्छ भने तपाईँले दिएको सुरक्षण चाहिँ तपाईँ आफै यसलाई डिस्पोज गरेर बिक्री गरेर या अन्य कुनै आफूसँग भएका सम्पत्तिहरू बिक्री गरेर भए पनि कर्जाको सामा ब्याज तिर्नुहोस् भनेर त्यो चाहिँ छलफलको दौरानमा उहाँलाई जानकारी गराउने। अब त्यति भएपछि ऋणीले सामा ब्याज तिर्नु भएन भने ब्याङ्कले के गर्नु पर्यो भने ऋणीलाई 35 दिने सूचना प्रकाशित गर्नु पर्यो, 35 दिने सूचना जानकारी गराउने, त्यस पछाडि 15 दिने सूचना जानकारी गराउने, त्यस पछाडि 7 दिने गराउने, त्यस पछाडि ऋणीलाई कालो सूचीमा राख्ने, कालो सूचीमा राखेपछि अनि त्यो जुन सुरक्षणमा लिएको प्रपर्टी छ, सुरक्षणमा लिएको जे छ प्रपर्टी मात्रै होइन, मतलब चल अचल जे छ सम्पत्तिहरू या स्टक पनि हुनसक्छ होइन, त्यसमालाई चाहिँ ब्याङ्कले पारदर्शी किसिमले सबै मतलब चाहिँ सूचना प्रकाशित गरेर बोलपत्र टेन्डर मार्फत चाहिँ लिलाम बिक्री गर्ने हो होइन, प्रक्रिया यो हो। र ऐनले पनि भनेको प्रक्रिया र त्यो लिलाम बिक्री गर्दाखेरि बढी पैसा आयो भने बाँकी पैसा ऋणीलाई फिर्ता दिने हो। त्यहाँसम्मको कुरो चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 57 ले त्यो भनेको छ। त्यस कारणले गर्दाखेरि यी प्रक्रियाहरू चाहिँ पुरा गरेको हुनु पर्यो।
कुनै पनि बैंक वा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकको निर्देशन बरखिलाफ कुनै पनि काम कारवाही गरेमा नेपाल राष्ट्र बैंकको ऐन 2058 को दफा 99 100मा उल्लेखित भए बमोजिम बैंक तथा संलग्न कर्मचारीमाथि कारवाही हुने नेपाल राष्ट्र बैंकका प्रवक्ता निरौला बताउनुहुन्छ।
ब्याङ्कले, राष्ट्र ब्याङ्कले, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरू पालना भएन भने नेपाल राष्ट्र ब्याङ्क ऐन चाहिँ दफा 99 र 100 को व्यवस्था बमोजिम ब्याङ्कलाई पनि कारवाही हुन्छ, ब्याङ्कका पदाधिकारीलाई पनि कारवाही हुन्छ, विभिन्न खालका कारवाही हुन्छ। त्यस कारणले गर्दा त्यो ऐनले सबै कुरा प्रष्टसँगले बोलेको छ। दफा 99 नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 99 र दफा 100बाट चाहिँ यी कुराहरू प्रष्ट बोलिएका छन्। र जसले उल्लङ्घन गर्छ, उल्लङ्घन गरिएको प्रमाणित भयो, पाइयो, भेटियो भने उनीहरूलाई त्यो कानुनी व्यवस्था बमोजिम हामीले कारवाही गरिरहेका छौँ र यसमा कारवाही भइरहेको अवस्था चाहिँ म यहाँलाई जानकारी गराउँछु।
पीडित काजीराम पिया बैंकले आफूमाथि अन्याय गरेको भन्दै प्राइम कमर्सियल बैंकलाई विपक्षी बनाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि बैंक विरुद्ध ठगी उजुरी दर्ता गराएका छन्।
हाल काठमाडौँ जिल्ला अदालतमा उक्त मुद्दा विचाराधीन अवस्थामा रहेको छ। कार्यक्रम भण्डाफोर.com तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको कुनै प्रतिक्रिया र सुझाव छ भने हामीलाई यस ठेगानामा पत्राचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandaphor@gmail.com। यदि तपाईँहरूले हाम्रो कार्यक्रम भण्डाफोर.com हेर्न छुटाउनु भएको छ भने तपाईँले हाम्रो युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले युट्युब च्यानल गएर imagekhabar.com लगन गर्नुपर्ने हुनेछ। कार्यक्रम भण्डाफोर.com आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।